शनिबार पोखरा आइपुगेका उनीहरूले पोखराको माउन्ट कैलाश रिसोर्टमा बसी विभिन्न ठाउँको अवलोकनसँगै फेवातालमा बोटिङ समेत गरे। नेपाल घुम्न आएका तीनजना इजरायली पर्यटक सोसना ब्लेन्डर, उनका पति यसुवा मायर र उनका साथी खायम कोसोचिभिलले हालै पोखराको भ्रमण गरेका हुन्। नेपालमा अपाङ्ग मैत्री वातावरण भए नभएको थाहा नभइकन पनि आफूहरू नेपालको सुन्दरता र नेपालीहरूको रहनसहनको बारेमा धेरै कुरा सुनेको र प्रत्यक्ष हेर्ने हिसाबले पोखरा आइपुगेको इजरायली पर्यटक सोसना ब्लेन्डरले बताइन्। ब्लेन्डरले आफूहरूले नेपालीहरूले पर्यटकलाई गर्ने सम्मान अत्यन्तै सराहनीय रहेको भन्दै अपाङ्ग मैत्री संरचनाहरू निर्माण गरी अगाडि बढेको खण्डमा नेपालमा व्हीलचेयरको माध्यमबाट घुम्ने पर्यटकको सम्भावना रहेको बताइन्। प्राकृतिक हिसाबले नेपालीहरू धनी भएको र यहाँ अन्य पर्यटकको जस्तै व्हीलचेयरमा हिँड्ने पर्यटकहरूलाई मध्यनजर गरी त्यस्तै खालको होटल, शौचालय, सवारी साधनको उपलब्ध गराउनेतर्फ सरकार र पर्यटन व्यवसायीहरूले ध्यान दिनुपर्नेमा समेत सुझाव दिइन्।
I myself come from Milbat. It's an organization that deals with technology and accessibility for people with disabilities. And we would be very happy to give advice and ideas. And there are other good people all around the world that are fighting for accessibility, and they have a lot of knowledge. And I really believe that this is a time now with all this cosmopolitan atmosphere that you can really get all the answers from all over the world and create a wonderful place for people with disabilities to come and have a good time here.
त्यस्तै अर्का पर्यटक खायम कोसोचिभितले पोखरा अत्यन्तै सुन्दर रहेको र पोखरेलीको मन पनि अत्यन्तै राम्रो, पर्यटकलाई हेर्ने र सत्कार पनि अन्य ठाउँको भन्दा फरक रहेको बताए। लेकसाइडसँगै जोडिएको फेवातालमा डुङ्गा सैर गरी मनोरम हिमाल र जङ्गल हेर्दा आफू प्रकृतिप्रति निकै मनमोहक भएको र आफू अपाङ्ग भएर पनि अपाङ्ग नभए जस्तो अनुभव भएको बताए। अपाङ्ग मैत्री संरचना भन्दा पनि आफूहरूलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको देश काठमाडौँ, चितवन र पोखराको नाम सुनेको र एकपटक पुग्नै पर्छ भन्ने सोचेर आफूहरू 14 दिने भ्रमणमा नेपाल आएको उनीहरूले बताए। आफूहरूले नेपालको बारेमा इजरायलमा गएर अन्य व्हीलचेयर प्रयोगकर्तालाई समेत जानकारी दिने र आगामी दिनमा आफूहरू जस्ता पर्यटकहरूलाई नेपाल घुम्न आग्रह गर्ने समेत उनको भनाइरहेको थियो। काठमाडौँको साझा बस र चन्द्रागिरी र मनकामनामा सञ्चालित केबल कार र पोखराको फेवातालमा डुङ्गा सैर गरेका उनीहरूले बस, केबल कार, डुङ्गा र होटलहरूमा पनि अपाङ्ग मैत्री व्यवस्था बनाएको खण्डमा आफूहरूलाई सजिलो हुने समेत उनले बताए।
You have a beautiful country with a very good potential also for handicapped people. You can get many tourists from all over the world. I know from Israel, also handicapped people, they want to come to Nepal. And still the roads are still very hard, the ways. But let's say this hotel, we can say it's 100% good, accessible for people on wheelchairs. And we did the boating here in the lake.
Phewatal?
It was a, yes, it was a beautiful, something, a very special experience. But still, to go on the boat and to go down, we used our ramps and it was a little difficult. You can much improve it to make it more accessible. And we did 2 times cable cars here in Nepal. I don't remember the names exactly.
Manakamana and Chandragiri.
Something very special. We are taking with us beautiful memories, also pictures and video, and we will show it everywhere. You have a beautiful country, and we wish you much, much success. We hope if we come here some years in the future, we will see a big difference, I'm sure.
Israeli पर्यटकलाई नेपाल घुम्नका लागि केही वर्ष इजरायलमै सामाजिक क्षेत्रमा काम गरेकी काठमाडौँकी जुना केसीले व्यवस्था मिलाएकी थिइन्। आगामी दिनमा अपाङ्ग मैत्री सवारी होटलमा टोयलेटको व्यवस्था गरेको खण्डमा व्हीलचेयर प्रयोगकर्ता मात्र नभई अन्य अपाङ्गहरूलाई समेत घुम्न र बस्न सहज हुने उनको भनाइरहेको थियो।
यहाँको लागि चाहिँ ठिकै नै छ, तर टोयलेट एकदम कम, उहाँलाई कम्फर्टेबल फिल गर्नु भएन टोयलेटमा, होइन, उहाँ घुम्न सक्नु भएन, इजिली जान सक्नु भएन। जब उहाँको घरमा चाहिँ इजरायलमा चाहिँ उहाँ इजिली एक्लै नै जान सक्नुहुन्थ्यो, उहाँलाई हेल्प त चाहिएको थिएन। तर यहाँ आएर चाहिँ एभ्री टाइम एभ्री मिनट उहाँलाई मैले हेल्प गर्नु परिरहेको थियो टोयलेट जानको लागि, तल झर्नको लागि। अब ऱ्याम्पहरू छैन, यो सिँढीहरूमा चढ्न गाह्रो छ, होइन।
अपाङ्ग मैत्रीपूर्ण टोयलेट हुनुपर्ने, त्यहाँबाट निक्लिएपछि अपाङ्ग मैत्रीपूर्ण सिँढी हुनुपर्ने, त्यो अनुसारको बस, त्यही सुविधा हाम्रो राज्यकोमै पहिलो छैन तपाईँको। र पहिलो राज्यले चाहिँ त्यो चिज बनाउनु पऱ्यो तपाईँको। र बसहरू पनि तपाईँको एउटा दुईवटा बसहरू पनि त्यस्तो चिज बनायो भने अनि बल्ल ल नेपालमा पनि यस्तो छ, बाटोमा पनि तपाईँको चाहिँ व्हिलचेयर लिएर हिँड्ने खालको बाटो छैन तपाईँकोहरू। अनि त्यही भएर अब होटेल पनि तपाईँको अहिलेको नयाँ नयाँ होटेलहरू त अपाङ्ग मैत्रीपूर्ण सबैले लगभग बनाइसकेको छ तपाईँको। र हामी कहाँ पनि त्यो सुविधा छ तपाईँको, पुरै नभए पनि होइन, अझ त्यसलाई हामीले अझै अपग्रेड गर्दैछौँ। तर यसलाई राज्यले के गर्नुपर्छ भने होटेल बनाउँदाखेरि चाहिँ यस्तो टाइपको बनाउनुपर्छ है, अपाङ्ग मैत्रीपूर्ण होटेल पनि चाहिन्छ भन्नु पऱ्यो। तर राज्यले पहिलो कुरा आफैले तपाईँको चाहिँ आफूबाटै गरेर देखाउनु पऱ्यो तपाईँको।
नेपाल प्राकृतिक मनोरमले भरिपूर्ण देश भएको र यहाँ मनोरम दृश्य अवलोकन लगायत विभिन्न क्रियाकलापमा सहभागी हुने पर्यटकहरू आउने गर्दछन्। अन्य पर्यटकभन्दा अपाङ्गहरू अति संवेदनशील हुने भएकाले उनीहरूलाई यातायातका साधन, मनोरञ्जनात्मक क्रियाकलाप अपाङ्ग मैत्री हुनुपर्ने भएकाले यसबारेमा सम्बन्धित निकायले ध्यान दिएको खण्डमा अपाङ्ग भएका विदेशी पर्यटकहरूको नेपाल घुम्ने सङ्ख्यामा वृद्धि हुने थियो। एबिसी रिपोर्टर एमबी आस्था र गीता राणा मगर, पोखरा।